जहिले पनि म बिहान निन्द्राबाट बिम्जन्छु अनि मनमा नै म परमेश्वरलाई धन्यवाद दिन्छु, प्रभु आजको दिनलाई मैले देख्न पाएँ। अब आजको दिन तपाईँको अनुग्रहमा सबै जे गर्छु म गर्छु। त्यसरी नै आजको यो आशिषको दिन परमेश्वरले हामीलाई दिनुभयो, उहाँको नाउँमा धन्यवाद दिन उपस्थित छौँ र सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत छ परमप्रभुको प्रवचनमा। प्रवचनमा लेखिएको छ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वर हुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्छ। यसै कारण धेरै ठाउँमा उल्लेख गरिएको छ, वचन सुन्ने मान्छे सुखी र आशिष भन्छ, किनकि त्यहाँ परमेश्वरको अभिषेक छ, परमेश्वरको उपस्थिति छ। त्यसैले हामी सबैजना ध्यानपूर्वक सुन्नेछौँ। म विश्वास गर्छु यहाँ सबै तयार हुनुहुन्छ। हामीलाई प्रभुले हप्ताभरि सम्हाल्नुभयो, सुरक्षा दिनुभयो। जे जस्तो अवस्थामा हामी छौँ हामी धन्यवादी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। र सबैलाई परमेश्वरको सन्देश छ। अघि हामीले भजन पनि गाउँदै थियौँ, हाम्रो सञ्चालक भाइबाट पनि सुन्दै थियौँ, वर्सिप लिडर पनि सुन्दै थियौँ। हामी सबै मानव जातिको निम्ति परमेश्वरले एउटा सुन्दर अनुग्रह उहाँले ढोका खोलिदिनु भयो हामीलाई। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। हामी मानव जातिले जय जयकार गर्ने चाहिँ सृष्टिकर्ता परम प्रभुको हो र उहाँको उपस्थितिमा जानु कसरी अरे मण्डली, भन्नुहोस् त, भन्नुहोस् त, परमप्रभुको उपस्थितिमा कसरी जान्छौँ हामीहरू? बाइबल खोल्नुहोस्, 100 भजन सङ्ग्रह 100 को एक पदको अन्तिम खण्ड के लेखेको छ पढ्नुहोस् त, अनि भन्नुहोस् मलाई एन्सर। परमको उपस्थितिमा हामी कसरी जान्छौँ? 1 र 2 पदलाई राम्रो हेर्नुहोस् त, भन्नुहोस्, म पर्खिन्छु। सही एन्सर मलाई चाहिन्छ। परमेश्वर सामुन्ने कसरी हामी पुग्छौँ? नै नै नै, आफै मात्रै पढेर मलाई एन्सर दिनु पर्यो, राइट एन्सर दिनु पर्यो। राइट, 1 र 2 पढ्नुहोस्, एन्सर अहिले मात्रै आयो। हर्षका भजनहरू गीत गाउँदै कहाँ जाऊ अरे? कसरी हामी परमप्रभुको नजिक जान सक्छौँ? भजन स्तुतिहरूद्वारा। राइट एन्सर त्यो 2मा हो कि 1को अन्तिममा हो? 2मा। हर्षका गीतहरू गाउँदै परमप्रभुको नजिक आओ। भजन स्तुतिले चाहिँ हामीलाई परमप्रभुको नजिक लाँदछ, हाम्रो हृदयले गोडमेल गर्छ, तयारी प्रिपरेसन हुन्छ परमेश्वरको नजिक जानको निम्ति। चर्च जानलाई हामी बिहानै उठेर स्नान गर्छौँ भनेको, नुहाउँछौँ भनेको, त्यस पछाडि हामी कोरीबाटी गरेर सबै शरीरलाई वस्त्रहरू पहिरन गर्छौँ, preparation to go to church. त्यस्तै नै परमेश्वरको नजिक जान चाहिँ हर्षका भजनहरू गाउँदै प्रशंसा गर्दै हामी उहाँको सामने आउँछौँ। कुरा बुझ्नुभयो नि? परमेश्वरको नजिक जान चाहिँ हाम्रो एक्टिभिटी, जब हामी भजन स्तुति सङ्गति बस्छौँ त्यसले पनि देखाउँछ। जहिले पनि हर्षका गीत गाउँदै आनन्द साथ। त्यो सबै बुधगत रूपमा आफ्ना आफ्ना व्याख्याहरू छन्। हर्षका गीत गाउँदै अथवा आनन्द साथ भनिएको छ, सबै कुरालाई बिर्सेर एक मन चित्त भएर चाहिँ परमेश्वरको आराधना गर भनेको। यो चाहिँ हामी सबै संसारका मानव जातिको निम्ति परमेश्वरको सन्देश हो। Not the only Christianity, यो विश्वासीहरूको मात्र होइन, एभ्री वान ह्युमन भन्छ नि इङ्ग्लिसमा, सबै मानव जातिको निम्ति। God is calling to His nation in heaven. Hallelujah.
परमेश्वरले उहाँको राज्यमा सबैलाई बोलाउँदै हुनुहुन्छ, उहाँको महिमाको निम्ति, उहाँको आशिषको निम्ति। बट we are losing, हामीले गुमाइरहेको छौँ त्यस्ता कुराहरूलाई। त्यसैले परमेश्वरको उपस्थितिमा जानलाई मण्डलीहरू हर्षका भजनहरू गाउँदै, बाइबलमा कई ठाउँ गीतहरू लेखेको छ, वास्तवमा भजन हुन्, हामी भजन भन्छौँ हाम्रो भाषामा। भजन गाएर एक मनले चाहिँ हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ, परमेश्वरको नजिक हुन सक्छौँ। त्यसैले सबैलाई आह्वान छ कि परमेश्वरको नजिक आउन, सृष्टि गर्न, किनभने त्यहाँ सबै कुरो छ। परमेश्वरको उपस्थितिमा सब कुरो पाउँछौँ। मानव जातिमा भएका कमी कमजोरी सबै परमेश्वर जान्नुहुन्छ। उहाँ अन्तर्यामी परमेश्वर हुन्छ भनेको हाम्रो मनको कुरालाई, हाम्रो मनको बहलाई, हाम्रो कथा व्यथालाई बुझ्ने उहाँ हाम्रो परमप्रभु हुनुहुन्छ। हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। मानव रूप धारण लिएर अवतार लिई उहाँ आउनुभयो मानव जातिसँग कुरा गर्नको निम्ति। तर हाम्रो मान्छेको विचार पापी स्वभावले भरिएको कारणले गर्दा कसैले आएर उपदेश दियो भने हामी त्यसलाई झट्टै ग्रहण गर्ने, एक्सेप्ट गर्ने हामी सक्दैनौँ। किन? किनकि हाम्रो स्वभाव पापले भरिपूर्ण भएको छ। हामी इन्कार गरिहाल्छौँ, हामी ग्रहण गर्न सक्दैनौँ, किनकि हामी पापले भरेका छौँ नि त। हाम्रो जीवन त सबै स्वार्थ स्वार्थ जीवन छ नि त। त्यसले गर्दा ईश्वर अवतार लिएर आउँदाखेरि पनि स्वर्गको सन्देश, मुक्तिको सन्देश, अनुग्रहको सन्देश लिएर आउँदा पनि त्यतिखेर मानिसहरूले एक्सेप्टेबल गरेनन्, स्वीकारेनन्, अधिकांशले भनौँ न। अझै पनि त्यस्तो बाँकी नै छ। तर परमेश्वरको अनुग्रहमा हामीले त समय अवधि काल बित्दै गएपछि हामीले प्राप्त गऱ्यौँ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो जीवन दिन सबै संसारका मानिसहरूलाई आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो कर्म कार्य व्यवस्था, रीतिरिवाज, परम्परा गरेर व्यस्त उद्धार, मुक्ति, पुण्य खोजेका मानिसहरूलाई शान्तिपूर्ण छुटकारा अथवा शान्ति मुक्ति दिनलाई संसारमा आउनुभयो प्रभु येशू ख्रीष्ट। सबैलाई यो शुभ सन्देश आज मिडियाबाट भइरहेको छ। त्यसैले आजको शीर्षकमा जाउँ। निकोदेमस भन्ने एकजना व्यक्ति थिए, उसको जीवनबाट धेरै कुराहरू हामी सिक्छौँ। धेरै तपाईँहरूले अध्ययन गर्नुपर्छ, धेरै तपाईँले चाहिँ युट्युबबाट, फेसबुकबाट सुन्नुभयो होला, हेर्नुभयो होला, तपाईँ पनि स्टडी गर्नुहुन्छ। त्यही समयमा एकदमै प्रभु येशू ख्रीष्टको संसारमा चर्चा भयो, निकोदेमसलाई येशूको शिक्षा र हामीलाई पनि भनेर मैले शीर्षक लेखेको छु। धेरै चर्चा भयो त्यहाँनिर चाहिँ। अनि सबै सद्दुकी फरुसी भनेको उनीहरू चाहिँ उच्च घराना, ठुलो जाति, धेरै पढलेख अनि ठुलो ठुलो कारेन्दारहरू हुन्थे त्यो समयमा। अनि एकदमै परमेश्वरको प्रभुको चर्चा भयो अनि कतिले विरोध गरे। त्यही सिलसिलामा निकोदेमस नामक एकजना मानिस पनि थिए। उनी यहाँ तपाईँले चाहिँ बाइबलमा पाउन सक्नुहुन्छ। ऊ चाहिँ फरुसी मूलका एउटा घरानाका एउटा ठुलो सदस्य थिए भनेर त्यहाँ चाहिँ बाइबलमा उल्लेख गरिएको छ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। यहाँबाट हाम्रो जीवन र निकोदेमसको जीवन र प्रभु येशूको शिक्षालाई हामी तुलना गर्नेछौँ आजको प्रवचनबाट। प्रभु येशू ख्रीष्टले के चाहनुहुन्छ हामी हरेक मानव जातिको जीवनबाट, अथवा ईश्वरले तपाईँ हाम्रो जीवनबाट के चाहनुहुन्छ, त्यो कुरालाई हामी स्पष्ट बुझ्न सक्छौँ। हामी स्वर्गको राज्यमा धार्मिकता प्राप्त गर्न हामी कसरी रूपान्तर हुनुपर्छ, हामी कसरी परिवर्तन हुनुपर्छ भन्ने कुरालाई पनि स्पष्ट गरिएको छ त्यहाँनिर चाहिँ।
मलाई लाग्छ यहाँहरूले एकदमै धेरै स्टडी गर्नुभएको छ त्यो कुराहरूलाई। अझै म पढेर सुनाउन चाहन्छु। यो शीर्षकमा चाहिँ निकोदेमसलाई येशूको शिक्षा भनेर लेखिएको छ। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। भनेको महा भनेको सबैभन्दा ठुलो भनिन्छ नेपालीमा। महा भन्ने बित्तिकै त्योभन्दा अर्को ठुलो कुनै पनि दल छैन भन्ने कुरा बुझिन्छ। त्यहाँका एउटा सदस्य थिए, त्यहाँभित्रको एउटा मेम्बर, कमिटीका मेम्बर थिए। र यिनी राति यीशुकामा आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएकी चिन्हहरू कसैले गर्न सक्दैन। अब उसले टेस्टमनी बयान गर्दैछ, गवाही दिँदैछ। प्रभु येशूले गर्नुभएको जुन आश्चर्य कर्महरू छन्, जति पनि थिए, ती कुरालाई वर्णन गर्दैछ, त्यहाँ चाहिँ व्याख्या गर्दैछ। यो त ईश्वरले मात्रै गर्न सक्छ, यो तपाईँद्वारा ईश्वरले गर्दै हुनुहुन्छ, हामी विश्वास गर्छौँ यसरी भनेर चाहिँ निकोदेमसले भने। अनि निकोदेमस चाहिँ राति आएका छन् दर्शन गर्नलाई ईश्वरलाई। अनि त्यस पछाडि येशूले ती मानिसको विचारहरूलाई जान्नुभयो, हेर्नुभयो, अनि यसले जवाब दिनुभयो, प्रभुले जवाब दिनुभयो। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर एन्सर दिनुभयो त्यहाँनिर चाहिँ। अब यहाँबाट हामी धेरै कुराहरू पाठ गर्न सक्छौँ। परमेश्वरको राज्य देख्न, प्रवेश गर्न, अधिकार गर्न हामी मण्डलीहरूले हाम्रो भूमिका के के छन् त, हाम्रो उत्तरदायित्वहरू के के छन् त, परमेश्वरले के चाहनुहुन्छ त, ती कुरा धेरै कुरा यहाँ लुकेको छ। प्रभुले भन्नुभएको जवाबमा हामी मनन चिन्तन गर्छौँ। कहिलेकाहीँ तपाईँलाई थाहा छ, प्रचारकले प्रचार गर्दाखेरि प्रचारकले प्रचार गरेको भन्दा ज्यादा व्याख्या तपाईँलाई आउँछ होइन, हामीलाई आउँछ। म पनि तल बसेर सुन्दाखेरि कुनै अगुवा भाइ बहिनी कसैले अथवा अन्य पास्टर बाबुहरूले बोल्नु भने, ओ त्यो त यस्तो भयो त, अझै यसो भन्दै भए कसो हुन्थ्यो, हामी भन्छौँ, तल बसेर मनमा कल्पना गर्छौँ। तर हामी माथि आएर भन्ने बेलामा हामी त्यो भन्न सक्छौँ? सक्छौँ? अनुभव गर्नुभएको छ? सक्दैनौँ, सक्दैनौँ। किन? That's one major meaning. किनकि परमेश्वरलाई हामीलाई त्यहाँ बसेर सुन्नलाई प्रेरित गर्दै हुनुहुन्छ, बोल्नलाई होइन। That is the 100% right. यो कुरा बुझ्नु होला फेरि। That is the word of from God. परमेश्वरबाट हो यो शब्द। म भन्दैछु, मलाई भन्दा ज्यादा व्याख्या तपाईँहरूलाई आउँदैछ अहिले यहाँ। त तपाईँ यहाँ आएर भन्नुहोस् त, तपाईँ त्यो व्याख्या भन्न सक्नुहुन्न। हामी सक्दैनौँ, म सक्दिनँ, सुन्ने दर्शकले तल बस्न सक्दैन। किनकि मलाई अन्डरस्ट्यान्डिङ गर्न मात्रै प्रेरित भइरहेछ तल बसेर। Oh that's okay, yeah, then after that wow, म भयो अझै यो पनि भन्ने थिएँ माथि गएर भन्नेको बेला झक चल्छ नि, उहाँले यो पनि भन्नुहुन्थ्यो कि भन्दै हुन्थ्यो नि। तर हामी जब यहाँ आउँछौँ, that all are will lose, त्यो सबै हामी गुमाउँछौँ, भन्न सक्दैनौँ। किनकि हामीले त्यहाँ बसेर बुझ्न, परमेश्वरको बारेमा बुझ्न, जान्न परमेश्वरले हामीलाई प्रेरित गरिरहनु भएको हुन्छ। धेरै मण्डलीमा व्यक्तिहरूले यस्तो कुरा नबुझेको कारणले गर्दा धेरै मण्डलीमा वाद विवादहरू हरेक कुराहरू आउँछ। यो एकदमै 100% मैले अनुभव गरेको कुराहरू अनि परमेश्वरले भनेको कुरा यो राइट हो। म पनि तल बसेर कसैले भन्यो नि, आमामामा यसो पनि भन्दै त हुन्थ्यो नि, त्यो पनि हो नि भरे यहाँ आउँदा म पनि भन्न सक्दिनँ, किनकि मलाई पनि सुन्नको लागि, बुझ्नको लागि त्यो प्रेरित गरिरहनु भएको हुन्छ। त्यतिखेर तपाईँ हामीलाई चाहिँ होली स्पिरिट कनेक्ट हुन्छ, परमेश्वरको आत्मा कनेक्ट हुन्छ र परमेश्वरको हाम्रो सम्पर्क हुन थालेपछि त्यस्ता खालका हाम्रो ब्रेनमा परमेश्वरले चलाउन थाल्नुहुन्छ। हाम्रो ब्रेन त कनेक्ट त जस्तै मोबाइलको टावरसँग मोबाइलको सेट डिभाइस हुन्छ भने हाम्रो ब्रेनको कनेक्ट चाहिँ, हाम्रो हार्टको कनेक्ट चाहिँ ईश्वरसँग छ, परमेश्वरसँग। उहाँले हाम्रो बडीलाई, अर्गन्सलाई सञ्चालन गरिदिनुहुन्छ। जसरी डिभाइस चल्छ टावरदेखि, त्यसरी नै हो हाम्रो शरीरलाई चलाउने ईश्वर हो। मान्छेले बुझ्दैन संसारमा कसैले पनि, अधिकांशले बुझ्नुहुन्छ यो कुरालाई, तर त्यसरी हामीले बुझ्नुपर्छ। यसरी सबैले बुझ्यो भने कोही पनि ईश्वर बिन भएर बस्दैन, प्रभु येशू ख्रिस्ट बिन भएर यो संसारमा बस्दैनन् मान्छे। उहाँको भक्त हुन्छन्, उहाँको आराधक हुन्छन्, यो कुरा। त्यसैले ती निकोदेमस राति आए प्रभुलाई भेट्नलाई। अर्को त बयान गरेको छैन, ऊ मात्रै बयान गरेको छ। सायद ऊ जासुसी हिसाबमा आएको हो कि ऊ आफूलाई समर्पण, यहाँ हेर्दाखेरि चाहिँ उसले अलिकति सेक्रिफाइस गरेको जस्तो खालको बुझिन्छ। यसुलाई भेट्न आए अनि त्यस पछाडि प्रभुको अलिकति वर्णन गरे, तपाईँले ईश्वरबाट नै भएको हो यो भन्ने कुराहरू गरे। तर प्रभु त अन्तर्यामी हुनुहुन्थ्यो, सबै कुरा जान्नुहुन्थ्यो। प्रभुको भनाइ अनुसार चाहिँ हामी के बुझ्छौँ भने प्रभुको जवाफमा चाहिँ हामी यसरी बुझिरहेका छौँ कि परमेश्वरको राज्यमा जान जुन तपाईँले गर्दै हुनुहुन्छ र जो तपाईँ हुनुहुन्छ त्यो चाहिँ नयाँ गरेर जन्मिनुपर्छ, नवीकरण, ट्रान्सफर्म हुनुपर्छ। परमेश्वरको धार्मिकता अथवा परमेश्वरको राज्यमा प्रवेश गर्न चाहिँ, स्वर्ग राज्य जान चाहिँ नयाँ गरेर जन्मिनुपर्छ। नयाँ गरेर जन्मिनु भनेको चाहिँ टोटल्ली हाम्रो विगतका हाम्रो कार्य गतिविधिहरूलाई पुरै हामीले त्याग्नु हो, क्रुसमा टाङ्नु हो। यो कुरा चाहिँ हामीले जान्नुपर्छ सबै मण्डलीले। बप्तिस्मा गरेर वर्षौँ भएर विश्वासमा वर्षौँ चर्च हिँडेर पहिलाकै स्वभावहरू हाम्रो जीवनमा छ भने प्रभु आज पनि मण्डलीलाई हामी सबैलाई भन्नुहुन्छ कि नयाँ गरेर जन्मिनुपर्छ। बुझ्नुभयो नि? नयाँ गरेर जन्मिएन भने के हुन्छ अरे भन्नुहोस् त मण्डली, साह्रो भन्नुहोस् सबैले। स्वर्गको राज्यमा देख्न पाउँदैन भनेर यहाँ भन्नुभएको छ। प्रवेश र अधिकारको त कुरै छैन यहाँ त। You can C, तिमीले देख्न सक्दैनौ, परमेश्वरको राज्यलाई नै देख्न सक्दैनौ। Your eye is blind, तिम्रो आँखा अन्धो हुन्छ, केही देख्दैनौ तिम्रो, मतलब तिमीले देख्दै देख्दैनौ, त्यहाँनिर जानै पाउन सक्दैनौ। हामी मण्डली पनि हामीले विचार गर्नुपर्छ। प्रभुको यो शिक्षा, यो दुईटा कुराले यहाँनिर चाहिँ हामीलाई निकोदेमसले के भन्छन् भने, अब के त म फेरि आमाको गर्भबाट दोस्रो पटक जन्मिन त भनेर प्रश्न गर्छन्। प्रभुले पानी र आत्माद्वारा कोही जन्मेन भने, नयाँ गरेर जन्मेन भने, अथवा हाम्रो जीवन पुरा टोटली नयाँ हुनुपर्छ। हाम्रो स्वभाव, विचार, हाम्रो एटिट्युड भनौँ न, हाम्रो बानी बेहोरा, हरेक कुराहरूमा चाहिँ परिवर्तन आउनुपर्छ। यदि हामी पहिलाको जस्तै हाम्रो आफ्नो स्वभावहरू, चालचलनहरू त्यस्तो छ भनेदेखि हामी रियलमा क्रिस्चियन, एउटा धार्मिक मानिस होइन भनेर प्रभुले भन्न खोज्नु भएको छ यहाँनिर चाहिँ। भनेपछि बिएनसी चर्च फ्यामिली र सबै हाम्रा प्रभुका दास दासीहरू, तपाईँ वर्षौँ भयो होला विश्वास गरेर प्रभुको अनुयायी हुनुभएको, प्रभुलाई पछ्याउनु भएको कति भयो होला। तर हाम्रो जीवनमा यो निकोदेमसको जस्तो खालको बानी बेहोरा, विचार, भावनाहरू छ भने चाहिँ प्रभु स्टिल आज पनि तिमी नयाँ गरेर जन्मिनुपर्छ है हामीलाई भन्दै हुनुहुन्छ। त्यो कुरालाई तिमीले त्याग्नुपर्छ। मैले के गर्छु, मेरो त्यो पुरानो स्वभावहरू, चालचलनहरू छ भने त्यो कुरा त्याग्नुपर्छ भनेर।
एउटा घटनालाई लान्छु म अब, तपाईँलाई थाहा छ, यूहन्नाकै पुस्तकमा छ, तपाईँलाई थाहा छ। जब प्रभु येशू ख्रीष्ट प्रचार गर्दै हुन्थ्यो, प्रभुलाई धेरै परीक्षाहरू गर्थे ती फरिसीहरूले, सदुकीहरूले, पुजारीहरूले। उहाँलाई परमेश्वरको अनुग्रहलाई फेल गर्नलाई एउटा प्रमाणित गरेर चाहिँ उनीहरू आफै शासकहरू शासन गर्नलाई चाहिँ त्यो गरिरहेका थिए। एउटा व्यभिचार्नी स्त्रीलाई पक्रेर ल्याए येशूको अगाडि। यसले व्यभिचार गरेछ हाम्रो आँखाले, मोशाको व्यवस्था अनुसार चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने त्यहाँनिर चाहिँ प्रभुको अगाडि प्रस्ताव राखे। प्रभुलाई एकदम ट्र्यापमा पारे उनीहरूले, अप्ठ्यारो स्थितिमा। अब उसले कस्तो एन्सर दिन्छ त यो मान्छेले अब भनेर उनीहरूले चाहिँ एउटा मानव जातिको हिसाबमा प्रभुलाई हेर्दै थिए। अनि मोशाको व्यवस्थामा लेखिएको छ कि पुरानो समयमा जतिखेर परमेश्वरको अनुग्रह थिएन त्यतिखेर, जतिखेर परमेश्वरको जुन प्रभु येशू आउनुभयो त्योभन्दा अगाडि मानिसहरूले एउटा नियम व्यवस्था दिएको थियो, जसले गलत गर्छ त्यसलाई मारिनुपर्छ, जो चर्च आउँदैन त्यसलाई मार्नुपर्छ, जो व्यक्ति व्यभिचार गर्छ, जो मान्छे चाहिँ खराब गर्छ त्यसलाई चाहिँ तत्काल उनीहरूले मार्थे, समाजलाई नै, उनीहरूको टोल परिवारलाई नै मार्थे पुरानो नियममा। किनकि उसले चाहिँ ईश्वरको विरुद्धमा, परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दा त्यस्तो मानिसलाई, बिटुलो मानिसलाई राख्नु हुँदैन भन्ने त्यस्तो थियो। अनि उनीहरूले त्यही कुरा लिएर चाहिँ प्रभु येशूलाई परीक्षा गरे। प्रभु येशूले जवाब दिनुभयो, जसले पापै गरेको छैन तपाईँहरूमध्ये अथवा तिमीहरूमध्ये, त्यसैले पहिले स्टार्टिङ गर त यहाँ आएर भनेर चाहिँ प्रभुले राख्नुभयो प्रस्ताव। त्यसको जवाब कोहीसँग थिएन, किनकि हरेक मानव जाति संसारमा पापी छन्, धर्मी कोही छैन, गुरु पण्डित महात्मा कोही पनि छैन, पास्टर सबै नै। पास्टर प्रचारक त हामी परमेश्वरको अनुग्रहबाट हामीले छुटकारा पायौँ, तर अरू कोही छैन। त्यसैले जो तपाईँहरू एकदम निर्दोष हुन्छ, आएर लु पहिला हान्नुहोस् त ढुङ्गाले, स्टार्टिङ गर्नुहोस् भनेर आज्ञा दिँदाखेरि कोही त छैन, सबै पापी छ संसारमा, धरतीमा। दर्शकहरू, यो वचनले पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। सबै हाम्रो साथीभाइ जो तपाईँ चाहिँ बुझिरहनु भएको छ, प्रभुको समय भनेर पर्खिरहनु भएको छ। प्रभुको समय त धेरै अगाडिदेखि छ, तर अब तपाईँको हाम्रो समय हो, हामीले चाँडो निर्णय गर्नुपर्छ। त्यहाँबाट पनि हामी थाहा पाउँछौँ, जो धर्मी छ त्यसले पहिला ढुङ्गा हान्नुहोस् त भनेर प्रभुले प्रश्न गर्दाखेरि सदुकी फरुसी पुजारीले कसैले पनि हान्नु सकेन, सबै ढुङ्गा फ्याँकेर गए, नभए हातमा ढुङ्गा लिएर आएथे। त्यतिखेर त्यो लेडिसलाई के भन्नुभयो प्रभुले? भन्नुहोस् त, भन्नुहोस् त के भन्नुभयो? एन्सर तपाईँहरूले दिनुपर्छ मलाई। पास्टर मम्मीले राइट एन्सर दिनुभयो, अब फेरि पाप नगर। मण्डलीहरू, Jesus is still now saying, do not sin. पाप फेरि नगर। आज पनि प्रभुले हामीलाई भनिरहनु भएको छ कि धेरै मानिसहरूले भुलमा परेर धेरै कुराहरू आफ्नो जीवन सदा सदाको जीवन, जुनी जुनी भरको जीवनलाई गुमाइरहेका छन्। प्रभु त दयालु र मायालु कृपालु हुनुहुन्छ। संसारका सबै मानव जातिलाई त आफ्नो जीवनै दिनुभयो। अब हामी विश्वासमा हिँड्नुपर्छ, उहाँको वचनमा हिँड्नुपर्छ, उहाँको अनुग्रह छ। त्यसैले त्यो लेडीलाई now you do not do again, उहाँ के भन्नु, अब तिमीले फेरि पनि यो काम नगर्नु। प्रभु आज पनि हामी सबै मण्डलीलाई भन्दै हुनुहुन्छ। कतिचोटि हामी यस्ता कुरामा हामी चुकिरहेका हुन्छौँ, हामी गिरिरहेका हुन्छौँ, हामीलाई प्रभुले फेरि यस्तो कुराहरू भन्दै हुनुहुन्छ। Praise God, hallelujah. किन भन्दाखेरि यो संसार यस्तो छ, यसको बयान गर्न सक्दैन। यो संसारमा सबै कुराले भरिएको छ। त्यहाँ लालच छ, हरेक कुराहरू हामीलाई लोभ्याउने कुराहरू छन्, हामीलाई फसाउने कुराहरू छन्। हेर्दाखेरि एकदमै मनोरञ्जन, एकदमै रमाइलो हामी देख्छौँ, तर त्यहाँ डरलाग्दो स्थितिमा पनि अन्तिममा हामी पुग्छौँ। बुझ्नुभयो नि? प्रभुले के भन्नुभयो? साँगुरो बाटोबाट हिँड। फराकिलो बाटोमा धेरै हिँड्छन्, धेरै मित्र हुन्छन्। साँगुरो बाटो कठिनाइ छ तर जीवनमा पुर्याउँछ, फराकिलो बाटोले मृत्युमा पुर्याउँछ। प्रभुले धेरै ठाउँ भन्नुभएको छ यस्ता कुराहरू। मण्डली हामी सबैले the Lord is give us to option or opportunity to choose the right way. सही बाटो रोज्नलाई हामीलाई अवसर दिनुभएको छ प्रभुले। त्यो रोज्ने काम तपाईँ र मेरो। Praise God, hallelujah. अब कसरी चाहिँ रोज्दै हुनुहुन्छ, बाटो खोज्दै हुनुहुन्छ, डिपेन्डेन्ट फर you. तपाईँ हामीमा निर्भरता छ, हामीमा निर्भरता छ। त्यसैले प्रभु येशू ख्रीष्ट यही कुरा भन्नुहुन्छ, हामीलाई उहाँको प्रेम अनुग्रह छ, तर हामीलाई यो संसारमा धेरै कुराहरू छन्, लालचीपनहरू, हरेक कुराहरू, कति कुराहरू फर्केर आउँछ, हाम्रो पिछा लागिरहेको हुन्छ। हामी स्ट्रङ विश्वासमा, फेथमा, विश्वासमा हामी स्थिर रहनुपर्छ। त्यसैले प्रभुले त्यही कुरा आज पनि भन्दै हुन्छ। तपाईँले चाहिँ एउटा घटनालाई म देखाउन चाहन्छु। म घटनालाई, उदाहरणलाई बाइबलको आधारमा भनिरहेको छु, तपाईँलाई धेरै रिमाइन्ड भइरहेको हुनुपर्छ। इजरायलीको इतिहासमा लान्छु एकछिन, मिश्र देशको छेउछाउ पुर्याउँछु म तपाईँहरूलाई। जुन बेलाको घटना थियो, उनीहरू दयनीय अवस्था थिए, परमेश्वरको अनुग्रह त्यहाँ रह्यो, त्यहाँबाट छुटकारा दिने योजना सबै मिलाएर, प्रबन्ध मिलाएर यात्रा भयो। कतिचोटि कठिनाइ आयो, त्रास हताश भए। किन होला? किनकि मानिस जातिले नदेखिकन ट्रस्टै नगर्ने त्यो बानी बेहोरा हाम्रो छ। त्यसैले सङ्कष्ट, मोसाले के भन्थ्यो? फिरौनको हृदय कठोर हुन्छ, म फेरि त्यसलाई ठिक गर्छु, तैँले गएर भन्नु। किन भन्दा चाहिँ परमेश्वरको कार्यहरू चाहिँ मानिसहरूले जानुन्, देखुन्। अनि त्यो कारणले गर्दाखेरि कतिचोटि एकदमै मृत्युकै मुखमा पुगे जस्तो उनीहरूलाई त्यस्तो फिल हुन्थ्यो। अब चाहिँ सकियौँ हामी, किन यसो गरेको भनेर लिडरलाई गनगन गर्थे, किन यसो गरेको हामीले, ती ठिकै थियो त बरु भन्थे। भरे त्यहाँबाट परमेश्वरले सबै छुटकारा दिनुहुन्थ्यो, किनकि परमेश्वरको बारेमा उनीहरूले जानुन्। धेरैले विश्वासमा स्थिर रहे, अधिकांश रहेनन्। अनि परमेश्वरले त्यसरी चिनाउँदै, परिचित गराउँदै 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 लानुभयो यात्रामा। र विश्वासमा राम्रो रहनेहरू सफल भएको कुरा हामी बाइबलमा पाउँछौँ, परमेश्वरको प्रवचनबाट, इतिहासमा। र सफल नहुनेहरू, स्थिर नरहनेहरू सफल भएनन्, ती मरुभूमिमा 40 वर्षमा समाप्त भएको कुरालाई हामी बुझ्छौँ। यसको अर्थ मैले एकदमै भनिरहेको छु कि जसरी निकोदेमसले प्रभुलाई भेट्न आए भने हामी पनि त्यसै गरिरहेको त छैनौँ। कतै मण्डलीहरू, दर्शकहरू धेरै वर्ष भयो होला विश्वास गरेको, निकोदेमस जस्तै आउने, चर्च आउने, हो हो प्रभु त हो है, प्रभु त हो नि, आयो मण्डलीमा बस्यो, सट्ट गयो। कसैले सोच्छ हप्तामा त आयो, रमाइलो हुन्छ, भजन स्तुति हुन्छ, हो हो प्रभु हो। निकोदेमसले के भन्छन्? तपाईँ त ईश्वरदेखि नभए कहाँ हुन्छ र, हो भनेर। हामी पनि कतै यस्तो खालको बहानाहरू हुन सक्छ, सहारामा आउने, रमाइलो हुन्छ, जाउँ न अब विकेन्डमा रमाइलो एकछिन टाइम पास 2 घन्टा 2.5 घन्टा समय बिताउँ। निकोदेमस जस्तै हामी कतै चर्च त त्यसरी धाइरहेकै छैनौँ हामीहरू। दर्शकहरू, मण्डलीहरू, सबै प्रभुको दास दासीहरू, प्रभुले फेरि पनि आज नि भन्नुहुन्छ, नयाँ गरेर जन्मिनुपर्छ, नयाँ गरेर जन्मिनुपर्छ। हामीलाई भन्दै हुनुहुन्छ यो कुरा त। हामी विश्वासीको कुरा गर्दैछु अहिले। स्टिल 15-20 वर्ष भयो, आउँछौँ जान्छौँ, गुणगान पनि गर्छौँ। निकोदेमसले के नगरेको छ र गुणगान? बाइबल हेर्नुहोस् न त्यहाँ। तपाईँ त साँच्चै परमेश्वरको नभए त तपाईँ कहाँ गर्नु सक्नुहुन्छ यस्तो अचम्मको कार्यहरू, हो नि हजुर। त्यतिखेर प्रभुले के भन्नुभयो? परमेश्वर राज्य जान चाहिँ नयाँ गरेर जन्मिनुपर्छ। You need to transform, you need to change. तिमी परिवर्तन हुनुपर्छ। प्रभुले आज पनि हामी मण्डलीलाई भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्छ, हामी सबैलाई भन्नुहुन्छ। Praise God. किन भन्दा परमेश्वरको त्यो ब्लेसिङ थाप्नलाई जस्तो त्यस्तै त्यहाँ उपस्थित हुनै सक्दैन। हाम्रो जीवन नवीकरण हुन्छ, हाम्रो हृदय, मनहरू। यस्तो धेरै घटनाहरू छन्, हेर्दै जाँदा हामी पछि बिस्तारै हेर्नेछौँ। अब म अर्कोतर्फ जानेछु। प्रभु यीशुले नै फेरि त्यहाँनिर एउटा सभामा भन्नुभयो, मत्ती तपाईँले चाहिँ 18:2-3 हेर्नुहोस्, त्यहाँनिर चाहिँ धेरै ठाउँ तपाईँले पाउनुहुन्छ, तर एक दुई ठाउँलाई म क्लेम गर्छु, यहाँहरूलाई प्रमाणित गराउँछु कि स्वर्गको राज्यमा अथवा जान अथवा त्यहाँ सबभन्दा महान व्यक्ति को बन्छ अथवा हामीले के गर्नुपर्छ भन्ने बारेमा त्यहाँबाट पनि हामी सिक्छौँ। यहाँ यसरी लेखिएको छ मेरो बाइबलमा, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो, भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएन भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। हालेलुया। आज हामी हाम्रो जीवनलाई कसरी कुन ढाँचामा हामीले लानुपर्छ, हाम्रो मन, विचार, हाम्रो फिजिकल, सबै आध्यात्मिक। जब हाम्रो मन, विचार, फिजिकल नै चेन्जेस हुँदैन भने आध्यात्मिक क्षेत्रमा, आत्मिक क्षेत्रमा हामी कहिले रेडी हुँदैनौँ, किनकि शरीरले हामीसँग आध्यात्मिक क्षेत्रलाई च्यालेन्जिङ सङ्घर्ष गरिरहेको हुन्छ। मेरो पहिलाको जीवन कस्तो थियो फर्केर हेर्दा त मलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँको आफ्नो जीवन हामीलाई ठिकै लाग्थ्यो, तर ईश्वरको दृष्टिमा सबै भद्रागोल थियो। बुझ्नु भएन? मान्छेले हेर्दा चट्ट, oh he is a very smart, she is very beautiful, looks very, होइन, एकदमै म त एकदमै सुन्दर, एकदमै राम्रो लेडी हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ, मान्छेको देखाइमा। तर ईश्वर जसले सिर्जनु भयो, बनाउनु भयो, उहाँले छुट्याउनुहुन्छ, वर्गीकरण गर्नुहुन्छ। कस्तो छ भनेर। अनि प्रभुले के भन्नुभयो भने, मान्छे त धेरै धर्म कार्य गतिविधि परम्परा गरेर त एकदम उनीहरू प्रिपरेसन तयारीमा छन्, गर्छन्, गरिरहेका छन्। तर प्रभुले के भन्नुभयो, उनीहरूको मन र विचार चाहिँ जस्ताको तस्तै छ। त्यो पहिलाको कुराहरू त्यहाँदेखि छुटकारा पाएकै छैन, पहिला जस्तो छ त्यस्तै छ, चेन्जेसै छैन। अनि त्यतिखेर पुजारीहरू, सदुकी, फरुसीहरू लामा लामा पगरी लाएर, फेटा गुथेर, सिरपेच लाएर बस्थे। अनि तर मन विचारहरू सबै उनीहरूको एटिट्युडहरू चाहिँ केही पनि परिवर्तन थिएन। अनि प्रभुले के भन्नुभयो भने, अनि बालकलाई ल्याएर, यो बालक यहाँ के भन्नुभएछ भने, यो बालकको जस्तो मन परिवर्तन भएन भने स्वर्गको राज्यमा तिमीहरू प्रवेश गर्ने छैनौ भनेर प्रभुले भन्नुभयो। आदरणीय मण्डलीहरू, हाम्रो गन्तव्य त स्वर्ग हो, हाम्रो डेस्टिनेसन, हाम्रो असली ठाउँ त स्वर्ग हो। हामीले एक दिन यो संसारलाई छोड्नुपर्छ।
हाम्रो धन सम्पत्ति, हाम्रो बहुमूल्य कुराहरू, यी सबै कुराहरू हाम्रो साधन मात्र हो। यहाँनिर केही पनि लाँदैनौँ। We can take it. हामी रितै आयौँ, रितै जान्छौँ। अनि हामीलाई साधनको रूपमा त्यो प्रभुले, परमेश्वरले दिनुभएको यहाँनिर। तर हामी तयारी हुनुपर्छ। यहाँनिर हाम्रो मन विचारहरू, हाम्रो स्वभावहरू, सबै कुराहरू असल हुनुपर्छ। मैले अनुभव गरे अनुसार, परमेश्वरको प्रेरणा अनुसार बालकलाई ल्याएर प्रभुले देखाउनुको कारण धेरै छ। त्यसमा गहिराइमा गयो भने प्रभुको दासहरूले अथवा यसलाई व्याख्या गर्न थाल्यो भने घन्टौँ घन्टा लाग्छ। तर हामीले छोटकरीमा बुझ्न सकिन्छ। एउटा नानीलाई किन तुलना गर्नुभयो? पावलले पनि के भन्छ, अस्ति मैले भन्दै थिएँ नि, खराब गर्नलाई चाहिँ बालक जस्तो हो, किन बालकले गर्न जान्दैन, तर असल गर्न चाहिँ बुद्धिमानी मानिस हो पावलले पनि भन्छन्। यहाँ प्रभुले पनि त्यही बालकलाई ल्याएर देखाउनु भयो, जसले यो बालक जस्तो मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएन भने कहिले हाम्रो मनलाई चाहिँ, हाम्रो ती सबै सोच विचारलाई चाहिँ एउटा बालक जस्तो हामीले, बालकले मैले यो पाप गरेछु यो भने उसमा ज्ञान हुँदैन, पहिलो नम्बर, किनकि उसले त्यो गर्दैन। मैले चाहिँ यो पाप गरेको, अब म पाप गर्छु भनेर बालकले कहिले पनि त्यो कुरा सोच्दैन। तर हामी ठुलोमा चाहिँ हुन्छ त्यो सोच विचारहरू, यो चाहिँ गलत हो भन्ने बित्तिकै त पाप हो त्यो। बालकमा त त्यो ज्ञान हुँदैन गलत हो कि सही हो। त्यसले गर्दा बालक जस्तो हुनु भनेर भन्नुभयो। अनि फेरि बालकको मन चाहिँ अहिले तपाईँ चाहिँ आमाले एक छोडाम दिनुहोस् त नानीलाई, एकछिन उहाँहरू हुन्छ, फेरि नानी फर्केर आमाकै काखमा आएर लुटुपुटु गर्छ, फेरि हाँस्न थाल्छ, आमासँगै खेल्न थाल्छ। बालकको मन प्रभुले त्यसरी लिनुभयो हो। हामी त्यसरी नै हाम्रो मन विचारहरू परिवर्तन हुनुपर्छ। यदि तपाईँ र म चाहिँ विश्वास गरेर धेरै वर्ष भयो, तर हाम्रो मन विचारहरू त्यस्तै छ भने नि प्रभु भन्नुहुन्छ तिमी परिवर्तन हौ, स्वर्गको राज्यमा जानलाई तिमी परिवर्तन हौ, चेन्जेस हौ भनेर प्रभु भन्नुहुन्छ आज पनि। र म विश्वास गर्छु हामी सबैले, तपाईँहरूले प्रयत्न गरिरहनु भएछ भनेको कोसिस गरिरहनु भएछ तपाईँले चाहिँ, त्यसमा हामी लागिरहेका छौँ। लागिरहनुहोस्, अझै लाग्नुहोस्, आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुहोस्, छोड्दै जानुहोस् गलत क्रियाकलापहरू, खराब बानी बेहोराहरू सबै कुरा त्याग्दै जानुहोस्। जति त्याग्नुहुन्छ के हुन्छ त्यहाँदेखि थाहा छ? थाहा छ कसैले? त्यहाँदेखि के हुन्छ? नयाँ हुन्छ। के हुन्छ त्यहाँदेखि? प्रभुको नजिक हुँदै जान्छौँ, परमेश्वरको नजिक हुँदै जान्छौँ। हामी एउटा कुरा त्याग्छौँ नि, प्रभुको नजिक हुन्छौँ। अर्को कुरा त्याग्छौँ नि, प्रभुको नजिक हुन्छौँ। नजिक नजिक हुँदै जान्छौँ, प्रभुसँगको हाम्रो सम्बन्ध बढ्दै जान्छ। जब त्यो कुराले हामी भरिपूर्ण छौँ भने प्रभु आएर हामीसँग राज गर्नुहुन्न, हामीसँग हेलमेल गर्नुहुन्न, किनकि हाम्रो त स्वभाव त सबै त्यस्तै छ नि त, चरित्र सबै त्यही भएपछि त के फाइदा भयो? आदरणीय दर्शकहरू, अन्त अन्तमा आइसकेको छौँ, किनकि हाम्रो लाइभ प्रश्न युट्युबबाट पनि भइरहेछ, मैले सबैलाई समेट्दै रहेको छु। हो, तपाईँले चाहिँ धेरै धर्म कार्यहरू व्यस्त भएर धेरै वर्ष तपाईँले बिताउनु, तपाईँलाई सुब्बे फाबे राम्रो भइरहेको होला, तपाईँलाई धन सम्पत्ति, तपाईँको घर महल सबै कुरा भइरहेको होला। सायद हुनसक्छ तपाईँले चाहिँ जुनी जुनीभरिको लागि चाहिँ एउटा महत्त्वपूर्ण कुरा गुमाइरहनु भएछ। जहाँबाट तपाईँ आउनुभयो त्यही ठाउँलाई सायद गुमाइरहनु भएको त छैन, भुलमा परेर। सोच्नुपर्छ हामी सबैले। आजको यो सन्देश बिएनसिजी चर्चद्वारा सबैलाई खोजी गर्नुहोस्, भेट्नुहुनेछ सत्य।
धेरै मान्छेले इन्कार गर्छन् सत्यलाई, किनकि त्यहाँ अलिक कठिनाइ छ, साँघुरो बाटोबाट हिँड्नुपर्छ, गाह्रो हुन्छ। त्यसैले सबैलाई म आह्वान गर्छु, परमेश्वरमा विश्वास गर्नुहोस्। Praise God, hallelujah. प्रभुको नामलाई।